गरी आज हामी यो प्यानलिस्टसँग चितवन राष्ट्रिय निकुञ्जका नियम कानुन र उसको हामी वरिपरि गर्छौँ। वास्तवमा अलिकति चितवनको इतिहासको हामी कुरा गर्दा चितवन राष्ट्रिय निकुञ्ज बन्नुभन्दा पहिला हामी त्यो निकुञ्जभित्र पहिला धेरै थारू बस्तीहरू थियो, धेरै आदिवासीहरूको बस्ती थियो र त्यो बस्तीका जुन आदिवासीहरूको ज्ञान सिपले त्यो आदिवासीहरूको जुन हामी ग्रासल्यान्ड म्यानेजको कुरा गरौँ अथवा हामी त्यो आदिवासीहरूको वेटल्यान्डका व्यवस्थापनका कुरा गरौँ, साँच्चै नै त्यो एक किसिमको तपाईँको लोभ लाग्दो थियो, किन उहाँहरूको जसरी बस्तीभित्र थियो। र त्यो समयको हामी 1950को हामी राइनो सेन्सस त्यो गैँडाको हामीले डाटा हेर्दा पनि 1950मा चाहिँ 800भन्दा बढी गैँडाहरूको मुभमेन्ट हामी चितवनमा नेपालभरि हामी त्यो देख्न सक्छौँ। त्यो सेन्ससलाई हामी त्यसरी पनि हेर्न सक्छौँ। अनि त्यसपछि बाघको सङ्ख्या पनि त्यस्तै नै थियो। र जो हिजो सदियौँदेखि त्यो आदिवासीहरूले निकुञ्जको संरक्षणको कुरामा, वन्यजन्तुको संरक्षणको कुरामा जति पनि उहाँहरूको योगदान थियो, त्यो राष्ट्रिय निकुञ्ज बनेपछि त्यो योगदानहरूलाई कसरी हामीले एड्रेस गरेका छौँ र त्यो आदिवासीहरूको ज्ञान सिपलाई अहिले हामी वन व्यवस्थापन अथवा तपाईँको निकुञ्ज व्यवस्थापनमा त्यो कुरा लागू गरेका छौँ त कि छैनौँ? त्यो नगर्दाखेरि अहिलेको हामी वन व्यवस्थापनमा कसरी असर परिराखेको छ वन्यजन्तुहरूकोमा, त्यो कुराहरूको हामी अलि डिस्कसन गर्छौँ। त्यो हामीले त्यो देख्छौँ पहिला नै। जस्तै एउटा म तपाईँलाई डाटा भन्छु, हामी 1988को त्यो हामी गैँडाको सेन्सस तपाईँले हेर्नुभयो भने लगभग 70% चाहिँ गैँडाको सङ्ख्या कसराभन्दा पूर्व देखिन्छ। त्यो राइनोको सेन्ससले त्यसरी देखाउँछ। 30% गैँडाको जनसङ्ख्या चाहिँ कसराभन्दा पश्चिमको सेक्टरमा देखिन्छ। तर ठ्याक्कै तपाईँको 2000 यो पछिको भर्खरको नयाँ सेन्ससलाई तपाईँ हेर्नुभयो भने त्यो ठ्याक्कै उल्टो छ। तपाईँको राइनोको सेन्सस कसराभन्दा पश्चिमतिर चाहिँ 70% देखिन्छ अनि कसराभन्दा पूर्व जम्मा 30% देखिन्छ। त्यो किन देखिन्छ भने त्यो पहिलाको सेन्ससमा जति पनि कसराभन्दा पूर्वका त्यहाँ आदिवासी थारूहरूको गाउँ थियो, पदमपुरहरू थियो, धेरै गाउँहरू थियो, त्यो गाउँहरूले त्यो राष्ट्रिय निकुञ्जभित्रका वेटल्यान्डहरूलाई, ग्रासल्यान्डहरूलाई खर खडै काटेर त्यो विभिन्न किसिमका त्यो एक किसिमको रिचार्ज गरिरहन्थ्यो। अथवा थारूहरूले त्यहाँ गएर साना साना घोलहरूमा माछा मार्दाखेरि चैत वैशाखमा त्यो घोललाई हामी यसो हेर्दाखेरि त्यो माछा मारेको मात्रै देखिन्छ, तर इको सिस्टमले त्यो वेटल्यान्डहरूलाई उहाँहरूले कन्जर्भेसन गरिराखेको देखिन्छ। तर पछि जब हामी आर्मी शासन लागू गऱ्यौँ, जब कसैले पनि हामी इन्ट्री गर्न दिएनौँ, त्यसपछि तपाईँको संरक्षणमा एक किसिमको ठुलो असर पर्दै गयो। र फेरि नेपालमा हामी दुई किसिमको हामी कन्जर्भेसनको मोडल हामी हेर्छौँ। एउटा चाहिँ अमेरिकन मोडल कन्जर्भेसन, त्यसपछि एउटा युरोपियन मोडल कन्जर्भेसन। जस्तै हामी चितवन राष्ट्रिय निकुञ्ज होल तराईको कन्जर्भेसनको मोडल हेर्दाखेरि त्यो चाहिँ अमेरिकन कन्जर्भेसन मोडल हो। त्यो भनेको के हो भने संसारको पहिलो राष्ट्रिय निकुञ्ज येलोस्टोन नेसनल पार्क, जो चाहिँ 1873मा स्थापना भयो अमेरिकामा, ठ्याक्कै त्यसैको कपी पेस्ट चाहिँ हामी चितवन नेपालमा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जमा गऱ्यौँ। त्यो मोडल भनेको के हो भने कुनै पनि गाउँ बस्तीहरूभित्र चाहिँ बस्न दिनु हुँदैन, त्यो सबै निकाल्नुपर्छ, डिस्टर्ब गर्नु हुँदैन। हो त्यो मोडलमा चितवन राष्ट्रिय निकुञ्जको स्थापना भयो। र हामी चाहिँ पहाडतिर कन्जर्भेसनको युरोप गर्दा पनि त्यो चाहिँ युरोपियन मोडल, कन्जर्भेसनमै भित्र पनि गाउँहरू चाहिँ बस्न दिनुपर्छ। त्यसले गर्दाखेरि हामी 1962को डाटा हेर्दाखेरि चितवन राष्ट्रिय निकुञ्जबाट मात्रै तपाईँको 22,000 जनसङ्ख्या निकालेको छ। त्यसै गरी फेरि पदमपुरको हामी नम्बर जोड्दाखेरि दसौँ हजार र होल तराईमा जस्तै तपाईँको बाँके राष्ट्रिय निकुञ्ज, शुक्ला फटाई सबैको तपाईँको नम्बर जोड्दाखेरि लगभग नेपालभरिमा चाहिँ 1 लाखभन्दा जनसङ्ख्या बढी राष्ट्रिय निकुञ्जबाट विस्थापित गरिएको छ बाहिर त्यो आदिवासी थारूहरूलाई। तर पछि यसको इम्प्याक्टहरू चाहिँ पछि देखिन थाल्यो। त्यसरी गाउँहरू निकालेपछि तर पछि फेरि जसरी बस्ती निकाल्यो अनि फेरि पुँजीवादीहरूलाई फेरि एउटा सपोर्ट गर्यो निकुञ्जले, होइन? त्यो कसरी देखिन्छ भने फेरि होटलहरू बनाउन दियो राष्ट्रिय निकुञ्जभित्र, ठुल्ठुला होटलहरू एकातिर, त्यो अलिकति त्यो भाषाहरू चाहिँ अलिक नमिलेको देखिन्छ। त्यसै कारणले यो सबै यो विषयवस्तुहरूमा म आजका प्यानलिस्टहरूसँग चाहिँ यो क्वेसन गर्छु। सर्वप्रथम यो म संरक्षण अधिकृत ज्यूलाई यो राष्ट्रिय निकुञ्जको अविनाश।
चितवन राष्ट्रिय निकुञ्ज सूचना अधिकृत श्री अविनाश मगरज्यूलाई हामीले हाम्रो क्वेसनको हामी एकजना प्यानलिस्टसँग तिनवटा क्वेसन गर्छौँ र यही अनुसार चाहिँ 5 मिनटसम्म दिनका हामीसँग लामो समय छैन। उहाँलाई चाहिँ पहिलो क्वेसन, जसरी हामी चितवन राष्ट्रिय निकुञ्ज बनायौँ, त्यो राष्ट्रिय निकुञ्जको स्थापनापछि त्यो हिजो आदिवासीहरूका ज्ञान सिपहरूको जुन हामीले गर्थ्यौँ पहिला त्यो ग्रासल्यान्ड म्यानेजको वेटल्यान्ड कुराहरूमा, त्यो कुराहरू अहिले चाहिँ हामी कसरी गरिराखेका छौँ र त्यो कुराहरू उहाँहरूको एक्नोलेजलाई कसरी हामी काम गरिराखेका छौँ भनेर यहाँलाई एउटा क्वेसन गरेँ।
धन्यवाद कार्यक्रम फेसिलिटेटरज्यू। सर्वप्रथम यस प्यानलमा बस्नुभएको मेयर साहब, गभर्नर साहब सबैलाई उपस्थित हाम्रो मध्यवर्ती व्यवस्थापन समितिका अध्यक्ष सबैजनालाई हार्दिक अभिवादन गर्न चाहन्छु। र यहाँको क्वेसन अनुसार अब राष्ट्रिय निकुञ्ज तथा वन्यजीव संरक्षण ऐन 2029 जब आएपछि त्यसपछि फर्मल्ली कन्जर्भेसनमा चाहिँ नेपालले एउटा त्यो आधिकारिक रूपमा निकुञ्ज आरक्षण घोषणा गरेर त्यसरी चाहिँ संरक्षणको बाटो अगाडि बढेको देखिन्छ होइन। त्योभन्दा अगाडि यहाँले भने जस्तै आदिवासी जनजाति लगायतका स्थानीय बासिन्दाले जसरी संरक्षण गर्नुभएको थियो त्यो संरक्षण चाहिँ एकदमै दिगो रूपमा थियो। यसमा चाहिँ यसले चाहिँ प्रतिफल, यसको लाभ पनि उहाँहरूले लिइराख्नु भएको थियो र सँगसँगै संरक्षण पनि एउटा व्यवस्थापकीय हिसाबले, एउटा परम्परागत हिसाबले यहाँहरूले गरेको त्यो चाहिँ त्यसलाई चाहिँ यो सरकारले चाहिँ अनएक्सेप्टेड, एकदम एक्सेप्टै गरेर हिँडेको अवस्था हो। किन भन्दाखेरि पहिला चाहिँ तपाईँको निकुञ्ज भित्रै हुने चुरे क्षेत्रमा पनि होइन, चुरे क्षेत्रबाट पानी संरक्षण गरेर आफ्नो कृषि खेतीयोग्य जमिनमा चाहिँ पानी ल्याएर उहाँहरूले उयो गर्नुहुन्थ्यो। पुरानो पदमपुर हेर्दाखेरि पनि, पुरानो पदमपुरमै गएर हेर्दाखेरि त्यति बेला चाहिँ हजारौँ बिघा चाहिँ खेती हुने गर्थ्यो होइन। त्यो अहिले चाहिँ पछिल्लो यो अब त्यहाँबाट त्यो स्थानान्तरण गरिसकेपछि अहिले त्यहाँ अलिकता पानीको स्रोतको अभाव एकदमै खडेरी भएको पनि देखिन्छ होइन। उहाँहरूले त्यति बेला त्यत्रो हजारौँ बिघा खेती गर्ने चाहिँ जमिन अहिले चाहिँ सुक्खा बनाएको देखिन्छ। किन भन्दाखेरि पछिल्लो यो अब जलवायु परिवर्तनका कुराहरू पनि आएका होलान् होइन, त्यसले पनि केही हदसम्म चाहिँ असर गरेको हुनुपर्ने हाम्रो अनुभव छ। त्यो बाहेक चाहिँ हामीले त्यति बेला चाहिँ जसरी मूलहरू त्यहाँको पानीका स्रोतहरू संरक्षण गरेर हामीले तल ल्याएर हामीले खेती गर्थ्यौँ, त्यो अहिले चाहिँ रोकियो। रोकिएपछि अहिले चाहिँ पक्कै पनि त्यसमा चाहिँ त्यसले गर्दाखेरि विभिन्न असरले त्यो पहिलाका वेटल्यान्डहरू, यहाँले भने जस्तै वेटल्यान्ड लगायतका गोलहरू होइन सुक्दै जानु, मासिँदै जानु, त्यो कुराहरू देखिन्छ। तर यसले चाहिँ आदिवासी जनजातिको जुन त्यो परम्परागत ज्ञान सिपको कुरा छ होइन, यहाँहरू त्यो चाहिँ अहिले पनि यहाँहरूले संरक्षण गरेर त्यसलाई जस्तो मध्यवर्ती क्षेत्रमा भन्दा भित्र निकुञ्जमा त अहिले बस्ती छैन होइन, अहिले मध्यवर्तीमा छ। त्यो हुनाले मध्यवर्तीका वनहरू, त्यहाँका खोला नालाहरू, त्यहाँका उसमा चाहिँ यहाँहरूले चाहिँ जसरी यो एउटा दिगो रूपमा कसरी संरक्षण गर्न सकिन्छ र कसरी सदुपयोग पनि गर्न सकिन्छ भन्ने कुराहरू मध्यवर्ती क्षेत्रको तर्फबाट निकुञ्जले सहजीकरण गर्नकै लागि पनि अहिले पनि एकदमै कामहरू गरिराखेको छ। र निकुञ्ज थ्रुबाट आउने विभिन्न सङ्घ संस्थाहरूसँग पनि हामीले चाहिँ सहकार्य गरेर नै होइन, यहाँहरू जस्तै सहमति जस्तै हाम्रो चाहिँ विभिन्न अन्य चाहिँ हामीलाई सपोर्ट गर्ने कन्जर्भेसन पार्टनरहरू पनि हुनुहुन्छ। उहाँहरूलाई हामीले प्रोग्रामहरू चाहिँ डिजाइन गर्दाखेरि, इम्प्लिमेन्ट गर्दाखेरि कम्तीमा त्यहाँको आदिवासी जनजातिलाई, त्यहाँको नदीमा आश्रित समुदायलाई या अलिकता बढी प्रायोरिटी दिएर होइन त्यस्तो खालका कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ र उहाँहरूको जीवनस्तरमा उकास्नका लागि त्यही अनुसार कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने हामीले चाहिँ त्यसरी नै हामी लबिङ गरिराखेकै हुन्छौँ र आइराखेको पनि छ। र मेरो कुरा चाहिँ कस्तो भन्दाखेरि सधैँ यो उपयोग होइन, उपयोग हामीले चाहिँ गरिराखेकै छौँ, तर त्यो संरक्षण र व्यवस्थापन गर्ने जुन विभिन्न सरकारले चिनेका होइन मध्यवर्ती उपभोक्ता समिति छ, मध्यवर्ती सामुदायिक वन छन्, सहकारी छन् लगायतका विभिन्न सिबिएपीहरू छन्। यसमा चाहिँ अलिकता आदिवासीहरूको प्रतिनिधित्व हुने गरी यो अब उहाँहरूको त्यो इलाइट ग्रुपलाई होइन, हामीले भन्छौँ इलाइट ग्रुपलाई चाहिँ अलिकता त्यो इलाइट ग्रुपमा चाहिँ जनजातिका प्रतिनिधित्व पनि अलिकति होस्, त्यसमा बढी होस् भन्ने कुरो हिसाबले त्यसरी आउनुहुनेछ भन्ने कुरा हामीले चाहिँ अझै पनि त्यसरी नै काम गर्न चाहिँ हामीले चाहिँ उत्साह के अरे इन्करेज गरिरहेछौँ।
हस् हस्, धन्यवाद अभिन्द्र सर।
अहिले म यति नै।
त्यसै गरी म अर्को क्वेसन हाम्रो डिभिजन वन कार्यालय वन अधिकृतज्यू देवी प्रसाद पौडेल सरलाई म गर्छु। हामी यो जुन डिभिजन वन कार्यालय अन्तर्गत हामी यो फेको वनहरू, सामुदायिक वनहरू धेरै हुन्छ, तर हामीले सरसर्ती हेर्दाखेरि यो डिएफओ अन्तर्गतका सामुदायिक वनहरूमा यो वन्यजन्तु संरक्षण, वेटल्यान्ड संरक्षण भन्दा पनि बढी अलिकति यो टिम्बरमा अलिकति बढी ध्यान दिएको हो कि काठहरू काट्ने, त्यसबाट अलिकति आम्दानी हुन्छ कि, अलिकति यो डिएफओ कार्यालय अन्तर्गतका वनहरूमा हामी यो वेटल्यान्ड म्यानेजमेन्ट अथवा त्यहाँका स्थानीय आदिवासीहरूको जडीबुटीको संरक्षण, त्यसै गरी वन्यजन्तुको संरक्षण अथवा यो अझै अनि त्यो समितिहरूमा पनि त्यो विधानमा के भन्छ भने 50% अनिवार्य महिला, त्यो एकदमै राम्रो स्वागतयोग्य कुरा हो। तर त्यही समितिहरूमा जसरी अहिले हामी नेपाल संविधानको मा प्रश्न के लेखिराखेको छ भने नयाँ संविधान महिला पनि हुनुपर्छ, तर त्यो सँगसँगै जो मार्जिनलाइज कम्युनिटीहरू हुन्छ उनीहरूलाई पनि समितिमा अनिवार्य गर्नुपर्छ भन्ने कुराहरू आइराखेको छ होइन। तर त्यसमा त्यो स्पेसिस हेर्दाखेरि त्यति देखिँदैन। त्यो सबै कुराहरू समेट्नलाई यो डिएफओ कार्यालयले अथवा वन जिल्ला वन कार्यालयले कस्तो कस्तो खालको कार्यक्रम योजना बनाउँदैछ अथवा अझ के गर्दा अझै राम्रो हुन्छ सर, म यहाँलाई क्वेसन गरेँ।
धन्यवाद सर। सम्पूर्ण महानुभावहरूमा डिभिजन वन कार्यालयको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सरले राख्नुभएको कुरालाई मैले विशेष गरेर नीतिगत हिसाबले र सँगसँगै यसलाई जीविकोपार्जनसँग जोडेर पनि म केही कुराहरू राख्न चाहन्छु। सरले भनि पनि सक्नुभयो, समुदाय एउटा कुनै पनि निश्चित क्षेत्रको वन संरक्षणमा संलग्न समुदायको संलग्नता बिना वनलाई चाहिँ दीर्घकालीन रूपमा दिगो रूपमा संरक्षण र व्यवस्थापन गर्न सकिँदैन भन्ने कुरा चाहिँ एउटा नेपाल सरकारले नै एउटा आत्मसात गरेको हुनाले र वन ऐन 2049 यसको प्र्याक्टिस चाहिँ अगाडिदेखि नै भयो, तर नीतिगत हिसाबले चाहिँ वन ऐन 2049लाई नै सामुदायिक वनको चाहिँ एउटा सुरुवात बिन्दु मान्न सकिन्छ। तथापि योभन्दा अगाडि पञ्चायत संरक्षित वन, पञ्चायत को रूपमा पनि समुदायमा आधारित नै केही हिसाबले वनको संरक्षण मोडालिटी गएको थियो र पछिल्लो दिनमा हामीले स्थानीय स्तरको वन क्षेत्र जुनमा परम्परादेखि चर्चिँदै आएका त्यो वनमा पाइक पर्ने उपभोक्ताहरूलाई त्यो वन क्षेत्र त्यसको संरक्षण, व्यवस्थापन र सदुपयोग गर्न पाउने पूर्ण अधिकारसहित एउटा स्वायत्त संस्थाको रूपमा सामुदायिक वनको रूपमा हस्तान्तरण गर्ने नीति नेपाल सरकारले राख्यो र त्यसअनुसार डिभिजन वन कार्यालय चितवन कार्यान्वयन इकाइको रूपमा कार्यरत रहँदै आएको छ। यहाँहरू सबैलाई जानकारी भएकै कुरा हो। र यसमा नीतिगत हिसाबले प्रतिनिधित्वको हिसाबको कुरा गर्नुभयो र यसमा सरले भनी पनि सक्नुभयो 50% महिलाको अनिवार्य त्यहाँ कार्य समितिमा जसले चाहिँ लिडिङ गर्दछ त्यो कार्य समितिमा 50% एटलिस्ट महिलाको चाहिँ सहभागिता सुनिश्चितता गरेको छ कानुनले नै। र त्यसमा भाइटल पोस्ट, किनभने निर्णय प्रक्रियामा पनि सँगसँगै कार्य समिति सँगै भाइटल पोस्टको चाहिँ बढी रोल हुने भएको हुनाले अहिले पछिल्लो संशोधन वन नियमावली 2079को दोस्रो संशोधनले अध्यक्ष र सचिवमध्ये एकजना महिला र उपाध्यक्ष र कोषाध्यक्षमध्ये एकजना महिला गरेर भाइटल पोस्टमा एटलिस्ट दुईजना महिला हुनुपर्ने चाहिँ व्यवस्था गरेको छ। 50%को व्यवस्था गरेको देखिन्छ त्यसमा पनि। र सँगसँगै आरक्षणको हिसाबले नभए पनि एउटा क्षेत्रीय हिसाबले मैले भन्न खोजेको कुरा यहाँ के भने एउटा टोल हुन्छ, भेग हुन्छ, त्यो बस्तीको सेटलमेन्ट, जङ्गलसँगको सेटलमेन्टमा बसेका चाहिँ उपभोक्ताहरूको चाहिँ अवस्थितिको आधारमा हरेक क्षेत्रलाई प्रतिनिधित्व गर्ने, सँगसँगै त्यहाँ रहेका चाहिँ मार्जिनाइज छन् भने त्यसमा चाहिँ आदिवासी, जनजाति, दलित लगायतका सम्पूर्णको चाहिँ एउटा चाहिँ प्रतिनिधित्वको चाहिँ सुनिश्चितता हुनुपर्ने कानुनी व्यवस्था गरेको छ। यद्यपि यसमा यति प्रतिशत नै भन्ने चाहिँ छैन, तर सबैको प्रतिनिधित्व हुनुपर्ने भन्ने खालको चाहिँ हाम्रो निर्देशिकाले चाहिँ प्रष्ट रूपमा व्यवस्थापन गरेको छ। र यो कुरा अब मुख्य प्राथमिकताको विषयवस्तु वन पैदावार, विशेष गरेर काठ, दाउरा, स्याउला, सोतरलाई चाहिँ बढी प्राथमिकता दिने र वन्यजन्तु संरक्षण, तालतलैया संरक्षण र जडीबुटीका सन्दर्भमा अलिकति प्राथमिकता कम हो कि भन्ने खालको जिज्ञासा आएको छ। वास्तविक रूपमा उहाँहरूले राख्नुभएको सरस्वती हेर्दाखेरि देखिने विषयवस्तु पनि हो। र मलाई यसमा के लाग्छ भने यो समय सन्दर्भ र मानवीय आवश्यकताले त्यतातर्फ डोर्याउने कुराहरू हुन् यिनीहरू। जस्तो कि सामुदायिक वनको जुन हिसाबले कन्सेप्ट आयो त्यति बेला के थियो, पहाडको अथवा चाहिँ तराईको कुनै पनि कम्युनिटी मुख्य गरेर चाहिँ निर्वाहमुखी कृषि प्रणालीमा थियो। त्यसमा चाहिँ प्रत्यक्ष रूपमा वन पैदावारबाट उत्पादित वस्तु चाहिन्थ्यो, जस्तो कि दाउरा चाहिन्थ्यो, कुँडो पकाउनु पर्थ्यो, पशुपालन चाहिन्थ्यो, स्याउला सोतर ल्याउनु पर्थ्यो, घाँस ल्याउनु पर्थ्यो। यो सबै कुराहरू हाम्रो चाहिँ निर्वाहमुखी कृषि प्रणाली अवलम्बन गरेका थिए ग्रामीण समुदायका व्यक्तिहरू जो वनको पेरिफेरीमा रहन्थे। भने अहिले समयक्रमसँगै अलिकति परिवर्तन हुँदै गएको छ। त्यति बेला के थियो आवश्यकता, त्यो कुरा नै थियो, काठ, दाउरा, स्याउला, सोतर, यी नै कुराहरू आवश्यकता थिए। जे कुरामा आवश्यकता थिए त्यही कुरामा नै समुदायका व्यक्तिहरू त्यसतर्फ लक्षित हुनु र
अलि छोटो गरौँ सर।
हुन्छ सर, स्वाभाविक हो। अब पछिल्लो दिनमा आउँदै गर्दाखेरि हेर्दै गर्दाखेरि के छ भने यो ट्रेन्ड अलिकति फेरिएको छ। यहाँ मैले देखिरहेको छु विभिन्न सामुदायिक वनबाट प्रतिनिधित्व गर्ने साथीहरू यहाँ प्रशस्त मात्रामा हुनुहुन्छ। फेकोफोनको चितवन जिल्लाको अध्यक्षज्यू पनि हुनुहुन्छ र नवलपरासीज्यूको अध्यक्षज्यू पनि हुनुहोला, सायद मैले अहिले नचिनेको भएर पनि हुनसक्ला होइन। अब के छ भने पर्यापर्यटनको हिसाबले लैजानुपर्छ यसलाई। अब वास्तवमा अलिकति चाहिँ यो जीविकोपार्जनको पद्धति फेरिएको छ, त्यस कारणले अब दाउराको लागि मान्छे जङ्गलमा डिपेन्डेन्ट छैन, किनभने माथि पहाड पहाडमा कुना कन्दरामा पनि मान्छेले बरु ग्यासै बोकेर लगेर बाल्न थालिसक्यो, दाउराको डिमान्ड कम छ। त्यो भयो हुनाले अब पर्यापर्यटनमा जानुपर्छ भन्ने हिसाबले नवलपरासीका पनि यी विभिन्न क्षेत्रमा चाहिँ एउटा पर्यापर्यटनको लागि विभिन्न खालका चाहिँ पार्कहरूको स्थापना गर्ने।
म सरका फेरि आउँछु, अर्को क्वेसन पनि छ।
ठिक छ, म यसलाई टुङ्ग्याउँछु है सर।
सर।
त्यो गरिराख्नु भएको छ र यससँगै अब हामीले अहिले चाहिँ बरन्डाबारको चाहिँ यो जुन क्षेत्रमा भएका सामुदायिक वनलाई हेर्ने हो भने तपाईँको त्यहाँ प्रशस्त मात्रामा वन्यजन्तुहरू छ, संरक्षण भएको छ र संरक्षण गर्न पनि समुदायहरू त्यसमा लाग्नुभएको छ। किनभने उहाँहरूको अब उद्देश्य भनेको पर्यटक तान्ने, त्यहाँ राष्ट्रिय निकुञ्जको क्षेत्रले जसरी पर्यटक तानेको छ, उहाँ बागमारा, अर्को के चित्रसारी सामुदायिक वनहरू, त्यसको विकल्पको रूपमा अब यो बरन्डाबार क्षेत्रमा रहेको चाहिँ उसलाई चाहिँ बनाउनुपर्छ भनेर त्यहाँ चाहिँ पञ्चकन्या सामुदायिक वन, भीमबली चतुर्मुखी सामुदायिक वन उहाँहरूले पोहोर सालबाट एउटा प्र्याक्टिस सुरु गरिसक्नु भएको छ। त्यहाँ प्रशस्त मात्रामा जलाशयहरूको चाहिँ संरक्षण भएको छ, वन्यजन्तुहरूको संरक्षण गर्नुभएको छ त्यहाँबाट। अनि त्यस पछाडि अब अरू जडीबुटीको कुराको सन्दर्भमा हाम्रो कार्यक्रममै रहेको छ। हामीले जडीबुटीलाई मुख्य प्राथमिकताको विषयवस्तुमा राखेर हामीले काम गरेका छौँ र उपभोक्ताहरूले पनि जडीबुटीलाई चाहिँ प्राथमिकतामा राखेर गर्नुभएको छ र उत्पादन भएको जडीबुटीहरू उहाँहरूले युटिलाइज पनि गर्नुभएको छ। र अब म धेरै कुरा चाहिँ नराखौँ। आदिवासी जनजातिहरूलाई समेट्ने र प्राथमिकता दिने कुरामा डिभिजन वन कार्यालय अथवा कानुनी इकाइको हिसाबले तथा नीतिगत व्यवस्थाको हिसाबले कहीँ कमी कमजोरी छ जस्तो चाहिँ मलाई लाग्दैन। तथापि त्यस्तो रहेछ भने पनि हामीले त्यसलाई चाहिँ एउटा चाहिँ समाहित गरेर लैजानुपर्छ भन्नेमा नै छौँ र हामी त्यो गर्छौँ, गरिराखेका पनि छौँ। अरू कुरा म थप पछि राखौँला, अलिकति समय अलिक कम पनि भयो।
हस्,
ठिक छ, हस्, धन्यवाद।
धन्यवाद सर। पहिला हामीसँग समय कम छ अनि अलिकति दौडाउनु पर्ने पनि आवश्यकता छ। म अलि मध्यवर्तीका अध्यक्ष श्री प्रकाश ढुङ्गाना सरसँग क्वेसन गरेँ। जसरी यो हामी नेपालमा 2029 सालमा तपाईँको राष्ट्रिय निकुञ्जको स्थापना भयो र त्यसपछि आर्मीहरूले शासन गर्न थाले संरक्षण। तर पछि गर्दै गर्दै तपाईँको 2052 साल आएपछि अब सबै कुराहरू चाहिँ ब्युरोक्रासीले मात्र संरक्षण हुँदैन, अब स्थानीय मान्छेहरूको पनि संरक्षणमा सहभागी हुन्छ भनेर यो जुन यो मध्यवर्ती क्षेत्रको स्थापना भयो र मध्यवर्ती क्षेत्रको स्थापना भइरहँदा राष्ट्रिय निकुञ्जको होल आम्दानी 30देखि 50% चाहिँ मध्यवर्ती क्षेत्रमै लागू गर्नुपर्छ, ताकि त्यहाँ जो जो समस्या छन् वन्यजन्तु ह्युमन वाइल्ड कन्फ्लिक्ट र विकासका कुराहरूमा अलिकति पार्कप्रति मान्छेहरूको पोजिटिभ धारणा आउँछ भन्ने कुरा आयो। त्यो एकदमै स्वागत गरेको कुरा हो। तर मैले यहाँसँग राख्न खोजेको क्वेसन चाहिँ के हो भने 2052 सालमा जसरी मध्यवर्ती क्षेत्र स्थापना भयो र त्यो समयदेखि हामी यदि हेऱ्यौँ भने त्यो काउन्सिलमा चाहिँ कुनै पनि महिलाहरूको प्रतिनिधित्व देखिँदैन। र नेपालको संविधानले के भन्छ भने नेपालको कुनै पनि इन्स्टिट्युसनमा 33% महिलाहरू चाहिँ अनिवार्य भन्छौँ। तर त्यो मध्यवर्ती क्षेत्र यस्तो हो जहाँ पनि महिला नभए पनि अहिले 52 सालदेखि कन्टिन्युज लगभग 30 वर्षसम्म चलिराखेकै छ। हो, अब हामी त्यो महिलाहरूको लागि अथवा त्यो जुन सीमान्तकृत वर्गहरू छ त्यो उहाँहरूलाई पनि त्यो कार्य समितिमा अलिकति उहाँहरूले पनि स्टक होल्डरमा संरक्षणप्रति अलिकति डिसिजन मेकिङमा कसरी लाँदा अथवा के गर्दाखेरि अझै राम्रो हुन्छ होला, यहाँहरूको के छ विचार?
धन्यवाद वीरेन्द्रजी। यो संरक्षण कचहरी सेसनका अध्यक्षता गरिरहनुभएका माडी नगरपालिकाका प्रमुखज्यू, यो कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति चितवनका आदरणीय प्रमुखज्यू, यो सहमति संस्थाका अध्यक्ष लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार र अभिवादन। वास्तवमा वीरेन्द्रजीले सुरुमा विषय उठाउँदा नै चितवन राष्ट्रिय निकुञ्ज र यसको विगतको इतिहासलाई नै समेटेर एउटा गम्भीर ढङ्गले विषय उठाउनु भएको छ र खासमा प्रकृतिमा आधारित समाधान, रैथाने र आदिवासी जनजातिहरूको अधिकारलाई पनि संरक्षित गर्दै हाम्रो जैविक विविधता र चाहिँ यसको चाहिँ वन वन्यजन्तुको संरक्षणमा हामीले खेल्नुपर्ने भूमिकाका सन्दर्भमा जसरी विषयहरू उठेका छन् र यहाँ प्यानलिस्टको हिसाबले पनि कार्यक्रम सञ्चालक यो सहजकर्ता पनि थारू समुदायको प्रतिनिधित्व गर्ने, सेसन गर्ने मेयर साहब पनि थारू समुदायबाट प्रतिनिधित्व गर्ने र वक्ता चाहिँ हाम्रो चाहिँ कागसतीको उपप्रमुख पनि त्यही समुदायबाट प्रतिनिधित्व गर्ने, यहाँ धेरै जसो त्यो समुदायको प्रतिनिधित्व पनि देखिरहेको छु। यस हिसाबले एउटा चितवन राष्ट्रिय निकुञ्ज मध्य क्षेत्र व्यवस्थापन समितिको अध्यक्षको हिसाबले एउटा त्यो क्षेत्रमा बसोबास गर्ने जनताको प्रतिनिधिको हिसाबले वास्तवमा यो थोरै तपाईँले वीरेन्द्रजीले भनेको जस्तै गरेर 2029मा राष्ट्रिय निकुञ्ज ऐन बन्यो, 2030 सालमा पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जको घोषणा भयो। त्यो चितवन राष्ट्रिय निकुञ्जको घोषणा भएर चितवन राष्ट्रिय निकुञ्ज फर्मेसनमा आइसकेपछि त्यहाँ निकुञ्ज कार्यालय र चितवन नेपाली सेनाले त्यसको संरक्षण गर्दै आयो। यो बिचमा तपाईँले भनेका विषयहरू कतिपय त्यहाँका बस्तीहरूलाई बाहिर निकालियो, बाहिर फरक ढङ्गबाट व्यवस्थापन गरियो। तर 2052 सालमा आइपुग्दाखेरि यो मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने वा चितवन राष्ट्रिय निकुञ्जैभित्र बसोबास गर्ने त्यो समुदाय कुन समुदाय रह्यो भने त्यो मध्यवर्ती बसोबास गर्ने समुदाय, विशेष गरी आदिवासी जनजाति त्यो समुदाय तपाईँको चाहिँ चेतना स्तर कमजोर भएको, आर्थिक अवस्था कमजोर भएको त्यो समुदाय त्यहाँ बसोबास गर्ने। अब त्यो समुदायलाई पनि संरक्षणमा हामीले सहभागी गराउन सकिएन भने निकुञ्ज कार्यालय र नेपाली सेनाको माध्यमबाट मात्रै यो संरक्षण कार्य प्रभावकारी हुन बन्न सक्दैन, हुन सक्दैन। र तपाईँको चाहिँ त्यो समुदाय जुन समुदाय खोला नदीमा आश्रित थियो, हिजो निकुञ्ज अथवा चाहिँ मध्यवर्ती अथवा चाहिँ त्यहाँबाट आफ्नो जीविकोपार्जन गरिरहेको थियो, त्यो समुदायलाई पनि सँगसँगै जोगाउने र संरक्षणलाई पनि सँगसँगै जोगाउने हिसाबले चाहिँ यो मध्यवर्ती कार्यक्रम 2053मा चितवन राष्ट्रिय निकुञ्जको पहिलो, यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज भए जस्तै मध्यवर्ती क्षेत्र पनि चितवनको पहिलो चाहिँ मध्यवर्ती क्षेत्र 2053देखि कार्यान्वयनमा आयो। अब यसले हामीले काम गरेको हिसाबले हेर्ने हो भने सुधारका विषयहरू नभएका जनजातिका यो आदिवासी जो चाहिँ यो मध्यवर्ती क्षेत्र यसको वरपर आसपासमा बसोबास गर्ने जो खोला नदीमा आश्रित हुनुहुन्छ र जो सीमान्तकृत के अरे समुदायहरू हुन्छ उहाँहरूसँग काफी हिसाबले चाहिँ हामीले काम गरेका छौँ, तर त्यो पर्याप्त छैन। किनभने तपाईँले हेर्नुभयो भने माडी नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ, त्यहाँ चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र र हाम्रै यसमा साझेदार संस्थाहरूको सहयोगमा थुप्रै होमस्टेहरू विभिन्न समुदायसँग जोडिएका होमस्टेहरू तपाईँको चाहिँ त्यहाँ सञ्चालनमा आएको छन्। यसै गरी अमरटारीमा त्यो खालको परिस्थिति छ। कतिपय ठाउँमा हामीले यही समुदाय जो खोला नदीमा आश्रित थारू समुदाय, ती समुदायहरूलाई चाहिँ फरक वैकल्पिक पेसातर्फ गर्नुपर्छ भन्ने हिसाबले के अरे प्राइभेट ल्यान्डहरूमा अथवा बफर जोनको ल्यान्डहरूमा माछा पोखरीहरू खनेर, किनभने हामीले अहिले चाहिँ यो के अरे प्रकृतिमा आधारित समाधान भनिरहेछौँ, रैथानेहरूको सिप कलालाई पनि हामीले संरक्षण गर्ने भनिरहेछौँ। त्यो संरक्षण गर्ने भनिरहँदाखेरि जस्तो मानौँ न हामी एउटा निश्चित समुदायलाई हामी खोलामा माछा मार्ने अनुमति दिन्छ राष्ट्रिय निकुञ्जले, त्यसमा हामी चितवन मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले सहजीकरण गरिरहेको छ। तर त्यो माछा मार्ने कुरा खोलामा माछा रहिन्जेल माछा मार्ने हो, खोलाको माछा सिद्धियो भने त्यसपछि त्यो उहाँहरूको विकल्प के हुनसक्छ? अब हामीले ती अधिकारका कुरा, रैथानेहरूका ज्ञान सिपका कुरा गरिँदाखेरि त्यो विकल्पको पनि बारेमा सोच्नुपर्छ भनेर मैले चाहिँ पटक पटक ठाउँमा एकदमै यो नीति निर्माणको तहमा आवाज उठाइरहेको मान्छे पनि हो। यस हिसाबले म तपाईँहरूसँगै छु, किनभने अहिले हामीले उहाँहरूलाई वैकल्पिक पेसातर्फ हामीले उहाँहरूलाई लैजान सकेनौँ भने के बोटेको छोरा सधैँभरि माछा मार्ने बोटे बन्ने हो र? यो बोटेको छोरालाई हामीले यो चाहिँ के अरे यहाँको चाहिँ यो थारू उसको चेपाङको छोरालाई हामीले त्यहाँको सधैँभरि त्यही समुदायमा मात्रै केन्द्रित गर्ने र उहाँ त्यो त्यहाँ भएका राम्रा चिजहरूलाई, त्यहाँ भएका राम्रा ज्ञानहरूलाई, त्यहाँ भएका राम्रा सिपहरूलाई परिमार्जनसहित समाजमा स्थापित गरौँ भन्ने म चाहिँ विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। किनभने त्यो पुरानै ढर्रामा मात्रै हामी त्यो आखिर यहाँ बोटेहरू त्यो जुन समुदायले माछा मार्ने समुदाय उहाँ माछामा आश्रित हुनुहुन्छ, उहाँहरूको धार्मिक हिसाबले सांस्कृतिक हिसाबले माछाको आवश्यकता पर्छ भने हामी ती खालका चाहिँ त्यही खेर गएका ठाउँहरूमा पोखरीहरू खनेर हामी माछा मार्नेतिरतर्फ स्थानीय सरकार, हामी सङ्घीय सरकार, प्रदेश सरकार, हामी मध्यवर्ती, हामी सबैले मिलेर त्यसरी उहाँहरूलाई पनि त्यो अपग्रेड गरेर पनि हामी त्यो समुदायलाई त्यही पेसामा राख्न सक्छौँ। र अर्को विषय तपाईँले भन्नुभयो यो महिलाहरूको सहभागिताको विषय, यो चाहिँ महिलाको सहभागिताको विषय चाहिँ हाम्रो यो बफर जोनको चाहिँ सुरुको चाहिँ यो चाहिँ उसले चाहिँ रिस्ट्रक्चरले चाहिँ के बनाएछ भने अब यो बरन्डा काउन्सिलमा अलिक फरक रहेछ, त्यहाँ अध्यक्षहरू मात्रै होइन, त्यहाँ प्रतिनिधिहरू पनि जानुहुन्छ। हाम्रो सुरुको चाहिँ 2052 सालको चाहिँ जुन नियमावली बन्यो त्यसमा चाहिँ मध्यवर्ती क्षेत्रका उपभोक्ता समितिका अध्यक्षहरू मात्रै, त्यहाँ बन्देज चाहिँ काहीँ पनि छैन, महिलालाई, जनजातिलाई, दलितलाई, कसैलाई पनि बन्देज चाहिँ छैन। तर त्यो काउन्सिलको अध्यक्ष हुनलाई चाहिँ एउटा उपभोक्ता समितिको, जस्तो चितवन राष्ट्रिय निकुञ्जमा 22वटा उपभोक्ता समितिका अध्यक्ष, उपभोक्ता समिति छन्, एउटा उपभोक्ता समितिको अध्यक्ष म हो। त्यो 22 जनाले भोट हालेर एउटा अध्यक्ष चुनियो। त्यसमा त्यो कारणले उपभोक्ता समितिमा आउने उपभोक्ता समितिमा 33% सहभागिता छ, त्यसलाई हामीले 50% बनाउनु पर्छ भनेर चाहिँ भनेका छौँ। र अहिले हामी नीतिगत रूपमा विभागमा, मन्त्रालयमा हामीले चाहिँ हाम्रो चाहिँ वार्षिक रूपमा वार्डेन सेमिनार, वार्डेन र अध्यक्षहरूको सेमिनार हुन्छ। त्यसमा अहिले मध्यवर्तीको यो रिस्ट्रक्चरको बारेमा त्यो चाहिँ हामीले त्यो चाहिँ जस्तो तपाईँले भन्नु 20देखि 30देखि 50% चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा राजस्व सङ्कलन हुन्छ। त्यो सङ्कलन भएको राजस्वबाट त्यही लक्षित ग्रुपलाई फरक हिसाबले फरक ढङ्गबाट उहाँको जीविकोपार्जन र आय आर्जनमा सपोर्ट गर्ने गरी नै कार्यक्रमहरू गरिएको छ। तर त्यो अपर्याप्त छ। अहिले म तपाईँलाई दुःखका साथ भन्छु, अहिले चाहिँ करिब 18% मात्रै पैसा पनि आएको छ, त्यसले त्यति काम गर्न सकेको छैन। र यो महिला सहभागिता कुरा मैले तपाईँलाई थोरै छोड्छु। महिला सहभागिता कुरा सँगसँगै अहिले यो रिस्ट्रक्चर गर्नुपर्छ, बफर जोनले खर्च गर्नु जस्तो, किनभने हामी सामुदायिक विकासका कार्यक्रम भनेर अहिले हाम्रो 5वटा शीर्षकमा खर्च गर्नुपर्छ। एउटा सामुदायिक विकासको कार्यक्रम पनि जुन बेलामा बफर जोनको कन्सेप्ट आयो त्यो बेलामा स्थानीय सरकारहरू, स्थानीय तहहरू थिएनन्, सानातिना विकासका कामहरू, बाटो, पुल, पुलेसा, खानेपानी, शौचालय यस्ता कामहरू, बोरिङ, कुलो यस्ता कामहरू पनि मध्यवर्तीले गर्थ्यो। अब अहिले स्थानीय सरकारहरू आइसकेपछि त्यो काम मध्यवर्तीले गर्नु पर्दैन, म छुट्याइहालेँ, त्यो काम मध्यवर्तीले गर्नु पर्दैन। अब त्यो काम चाहिँ स्थानीय सरकार मार्फत गरौँ र अब हाम्रो कार्यक्रम, हाम्रा चाहिँ उयोहरू चाहिँ केमा गरौँ भने अब त्यो क्षेत्र अहिले तपाईँले जुन जे भन्नुभएको छ प्रकृतिमा आधारित र त्यो आदिवासी, त्यो रैथाने समुदायको चाहिँ जीविकोपार्जन र आय आर्जनमा हामी त्यसलाई त्यो लैजाने गरी त्यो खर्च गर्ने प्रणालीको पनि रिस्ट्रक्चर गरौँ र काउन्सिलमै अब महिलाको सहभागिताको पनि रिस्ट्रक्चर गर्नुपर्छ भन्ने हिसाबले एउटा कार्यदल बनेर त्यसमा चाहिँ अगाडि बढिरहेको छ।
छोटो, अलिक छोटो।
आशा गरौँ, विश्वास गरौँ त्यो कार्यदलले हामीले सोचेको जस्तै हाम्रो संविधान प्रतिकूल नहुने गरी, हाम्रो संविधानसँग नबाजिने गरी त्यो मध्यवर्तीको रिस्ट्रक्चर हुन्छ र हामी त्यही अनुसार अगाडि बढ्छौँ। मैले यति गरेर।
हस्, धन्यवाद। अब म चाहिँ क्वेसन चाहिँ म यो कावासोती नगर उपप्रमुख श्री फुलकुमारी थनेज्यूलाई म राख्न चाहन्छु। तपाईँको एकदमै लामो समयसम्म यो जनप्रतिनिधिको रूपमा काम गर्नुभएको अनुभव छ, 54 सालदेखि नै कन्टिन्युस काम गर्नुहुन्छ गाविसको भएकोदेखि होइन। अहिले गर्दा गर्दा तपाईँ उपप्रमुख पनि आइपुग्नुभयो नगरपालिकाको। तपाईँको यो लामो समयको अनुभवले यो मध्यवर्तीसँग काम गर्ने तपाईँको समस्या, त्यसपछि चितवन राष्ट्रिय निकुञ्जसँग अथवा तपाईँहरूको यदि डिएफओ वनहरूसँग पर्छ भने यो संरक्षणमा काम गर्ने यो नगरपालिका, स्थानीय निकाय, त्यसपछि निकुञ्ज, त्यसपछि डिएफओ, यो कस्तो खालको तपाईँहरूको समस्या अलिकति बढी हुन्छ र के के गर्दाखेरि यो सबै नगरपालिकालाई पनि तपाईँ काम गर्न सजिलो अनि पार्कहरूलाई पनि काम गर्न सजिलो हुन्छ, तपाईँलाई कस्तो के लाग्छ तपाईँको अनुभवबाट यो अलिकति बताइदिनुहोस् न।
धन्यवाद सरलाई। सम्पूर्ण उपस्थित हुनुहुने मेरो व्यक्तिगत र कालीसर्ती नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार, अभिवादन टक्राउन चाहन्छु। किनभनेदेखि समय छोटो भएको भएर सम्बोधन मैले गरिनँ। मध्यवर्ती क्षेत्रमा जसरी हाम्रो अब बस्ती जोगाउँदाखेरि बाढी आउँदाखेरि हामीले बस्ती जोगाउँदाखेरि नगरपालिकाले च्यानलाइज गर्नुपर्ने हुन्छ। किनभनेदेखि बस्तीमा बाढी पस्न नदिने, विशेष गरेर 15, 17, 14 यो समस्या छ हाम्रो, 12, 11। त्यतिखेर हामीले नगरपालिकाबाट बस्ती जोगाउनलाई हामीले च्यानलाइज गर्छौँ। मध्यवर्ती क्षेत्रमा पर्दाखेरि त्यसपछि त्यही च्यानलाइज गरेको पछि गिटी बालुवा उठाउँदाखेरि हामीले त्यही क्षेत्रमा पुर्न खोज्दाखेरि त्यो हामीले गरेको त्यत्रो खर्च गरेर च्यानलाइज गरेको गिटी बालुवा त्यही क्षेत्रमा खाल्डाखुल्ली पुर्ने ठाउँमा लान खोज्दाखेरि हामीले नपाएको अवस्था छ। र 54 सालदेखि हुन त जनप्रतिनिधिको त्यति साह्रै अवसर वडा सदस्यको नदिने, जहाँ पनि अध्यक्षहरूले नै अवसर पाउनुहुन्थ्यो। यस्तो बोल्ने पनि अध्यक्ष नै अगाडि, सदस्यहरूलाई कहाँ त्यस्तो मौका पाइन्थ्यो र। त्यही पनि काम गर्ने सिलसिलामा अब हामीले हुन त मेरो विषय यहाँ अर्कै, हाम्रो मध्यवर्तीको अध्यक्षज्यूले लगभग भनिसक्नु भएको छ, विषयवस्तु यहाँ लेखिएको थियो रैथाने ज्ञान सिपको विषय।
हुन्छ, तपाईँले त्यसमा कुरा गर्नुभयो भने हुन्छ।
अनि रैथाने भन्ने बित्तिकै अब त्यहाँ हाम्रा 15 नम्बर क्षेत्रमा वार्ड नम्बर 15 मुसहर बोटे बस्तीहरू छ। त्यो उहाँहरूको जीविकोपार्जन नै माछा हो। माछा मार्ने क्रममा अब माछा त नारायणीमा सधैँ हुँदैन, तैपनि माछा मार्न जाने बेलामा कतिजनाको कार्ड छ होला, कतिजनाको छैन होला। माछा मार्न जाँदाखेरि उहाँ समातिएर कसरासम्म पुर्याएको अवस्था पनि छ। र पहिला पहिलाका यो गुन्द्री बुन्ने चलन त भर्खर भर्खर आएको छ। हाम्रो त्यहाँ पाट, हाम्रो मध्यवर्ती क्षेत्रमा पाट पाइन्छ, हाम्रो थारू भाषा, यहाँ कचहरी पनि थारू भाषा भएको भएर मैले त्यो पाटको अर्को नेपालीमा त्यसलाई के भन्छन् मैले भन्न सकिनँ। गुँद पाट काटेर चोकरी बुन्ने चलन थियो, त्यो अहिले लोप हुँदै गएको छ। त्यो काट्न नपाएर पनि हो, त्यहाँभित्र प्रवेश गर्नै पाइँदैन भने काट्न कसरी पाइने। त्यो थारूहरूको कला सिप त्यो हराउँदै गयो। यो आदिवासी जनजातिले तयार गर्ने गुँद, त्यसो भएर र जडीबुटी पनि पहिला पहिला त हाम्रो पालामा हाम्रा छोराछोरीलाई नै हाम्रा त्यहाँ नजिकै बुवा हुनुहुन्थ्यो, उहाँले जडीबुटी नै खुवाउनुहुन्थ्यो कि हामीलाई बिरामी भएको अवस्थामा। जडीबुटी पनि अहिले जङ्गलमा पाइन छोड्यो। र अब त्यहाँका सीमान्तकृत मुसहर बोटेहरूको लागि माछा, मुसहर बोटेहरूको लागि माछा व्यवसायको लागि हाम्रो सरले भनिसक्नु भएको छ। जलाधार क्षेत्रमा माछा पाल्नको लागि हामीले पोखरीहरू तयार गरिदियो भने पक्कै पनि उहाँहरूले आयोजन गर्नुहुन्छ। र माछा मात्रै नभएर उहाँहरूलाई हामीले नगरपालिकाको तर्फबाट कृषिमा आधारित कृषि तरकारी खेतीहरू सिकाउन गर्नुहोस् भन्छौँ। तर त्यहाँ गैँडा र यो के भन्छन् बँदेलले गर्दा हाम्रो त्यो क्षेत्रमा तटीय क्षेत्रतिर गैँडाले गर्दा त्यो खेती गर्नै असम्भव, गरे पनि नोक्सान गरिदिने त्यो बँदेल गएर त्यो आलु त झन् देख्नै नसहने रहेछ, मकै अलिअलि घोगा लागेको बेलामा सबै भाँचिदिने। हाम्रोतिर त जाने रहेछ बँदेल भनेपछि यतातिर त झन् जति पनि बँदेलहरू आउने त्यो बँदेल र गैँडाहरूलाई हामीले रोक्न सकिएन। जति पनि त्यहाँ मेस जालीहरू तयार गरिया छ पुरै बार्न अझैसम्म सकिएको छैन, कहीँ कहीँबाट छिरेर भए पनि नोक्सान गरेको अवस्था छ। र जस्तै काठ अब मध्यवर्ती सामुदायिक वनहरूमा त्यहाँका स्थानीयवासीले नै नागरिकहरूले जोगाएर अहिले वन एकदमै राम्रो बनाएको छ। तर त्यहाँ ढले परेको काठहरू स्थानीयवासीहरूले प्रयोग गर्न नपाएको अवस्था छ।
ढलिसकेपछि हामीले त अब सकेसम्म वन कार्यालयलाई नै हामी अनुरोध गर्ने, यस्तो यस्तो छ ढल्या छ भन्दाखेरि उहाँहरूले प्रक्रिया नपुर्याइकन जान लान पाउनु न भनिदिनुहुन्छ। चोरले चाहिँ प्रक्रिया पुर्याउन नपर्ने रहेछ, अब उपभोक्ताले चाहिँ प्रक्रिया पुर्याएर लान पर्ने रहेछ। यस्तो अवस्था छ। हेर्नु, त्यो हामीले वर्षभरिमा सानसानो जङ्गल भयो नि जोगाछौँ, उता भित्रपट्टि नयाँ बस्तीहरू बसिसकेका छ, उपभोक्ता त्यहीँको नागरिकहरूले जोगाएको जङ्गल हो नि। कमसेकम त ल यो तरिकाले आउनुहोस् लैजानुहोस् उठाएर भनिदिए पनि त्यो उपभोक्ताले अलिकति मार पर्दैन थियो होला। यति मेहनत गरेर जङ्गल जोगाइएछ, धेरै खर्च गरेर जङ्गल जोगाइएछ, यति राम्रो बनाइएछ। नेपाल सरकारको पालामा पहिला के थियो, जङ्गल सबै मासिँदै गएको थियो, तर अहिले उपभोक्ताले त्यहाँको जङ्गल राम्रो संरक्षण गरिरहेछन्।
फेरि अर्को क्वेसनमा आउँछु।
हस्, धन्यवाद सरलाई।
यो कार्यक्रममा हेलो, यो कार्यक्रममा भर्खरै यहाँ उपस्थित हुनुभएका यो हाम्रा हुन्सीकोट गाउँपालिका अध्यक्ष एवं गाउँपालिका महासङ्घको केन्द्रीय अध्यक्ष लक्ष्मीदेवी पाण्डेजीलाई अतिथि आसनमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेरो अब अर्को प्रश्न चाहिँ माडी नगरपालिकाका मेयरज्यूलाई छ। तपाईँ योभन्दा अगाडि पनि उपमेयर काम गर्नुभयो नगरपालिकाको माडीको, अहिले हजुर मेयर नै हुनुहुन्छ। तपाईँको पनि एकदम लामो समय छ यो राष्ट्रिय निकुञ्जहरूसँग, यो एक किसिमको माडीको जहिले पनि द्वन्द्व भइराखेकै देख्छु म माडी नगरपालिकाको होइन। चितवनमा सबैभन्दा धेरै पीडित त्यहाँका स्थानीय जनता भनौँ माडी नै हुन्छ। तपाईँको यो लामो अनुभवमा यो चितवन राष्ट्रिय निकुञ्जका नीति नियमहरू, त्यसै गरी हजुरको यो मध्यवर्ती क्षेत्रका नीति नियमहरू होइन, यो सम्पूर्ण नीति नियमहरू कुन कुन नीति नियमहरू सुधार गर्दाखेरि अथवा कस्तो खालको नीतिहरू ल्याउँदाखेरि त्यहाँ सबै जनताहरूलाई पनि अलिकति विन विन, निकुञ्जको संरक्षणमा प्रति पनि त्यो अलिकति राम्रो हुने, त्यसपछि जनताप्रति राम्रो हुने, त्यस्तो खालको कुन कुन नीतिहरू सुधार्दाखेरि अलिकति अझै राम्रो हुन्छ जस्तो लाग्छ तपाईँको अनुभवबाट?
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू, उपस्थित सम्पूर्ण प्यानलिस्टका साथीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू।